यो भर्खरै वर्षमा चार वर्षमा एकचोटि ओलम्पिक हुन्छ अनि प्रत्येक वर्ष क्रसफिट गेम हुन्छ। अनि मलाई चाहिँ यो गेमहरू हेर्न मनपर्छ। अनि यो वर्ष मैले धेरै मजाले हेरेँ। नि त्यो हेर्दै गर्दाखेरि मलाई के याद आयो भन्दाखेरि पौलले पहिलो कोरिन्थीको 9:24 देखि 27 सम्म एउटा कुरा भन्नुहुन्छ। म पढेर सुनाउँछु ल। यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि, बाइबल छ भने ठिकै छ, छैन भने यहाँनिर हेर्नुहोस् ल। के भन्नुहुन्छ पौलले भने, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्ने सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा स्वयं हुन्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई सो गर्दछन्, तर तिमीहरू चाहिँ अविनाशी मुकुट पाउनलाई सो गर्दछौ। त्यसकारण लक्ष्य नराखी नदगुर्नु। हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरसित सुधाउँछु र त्यसलाई बसमा राख्दछु, नत्र त अरूलाई प्रचार गरे पछाडि म आफै अयोग्य ठहरिनेछु भनेर पौलले भन्नुहुन्छ। यो पदलाई अलिकति राम्रोसँगले बुझेन भने हामी गलत निष्कर्षमा पुग्छौँ। यहाँनिर पौलले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै छन्? यहाँनिर उहाँ पौलले के भन्नु खोज्नु हुँदैछ भन्दाखेरि, लिटरली तिमीहरू चाहिँ जाऊ गएर दौड भनेर भन्नुभएको छैन। उहाँले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ, यो चाहिँ कहिलेकाहीँ हामी आफै पनि प्रश्न गर्छौँ, जस्तै उहाँले चाहिँ प्रश्न गरेर चाहिँ उत्तर पाउने हिसाबले होइन, तर प्रश्न गरेर चाहिँ उनीहरूको ध्यान पाउने हिसाबले चाहिँ यो कुरा भन्दै हुनुहुन्छ। अनि यो कुरा जुन भन्नु हुँदैछ, यो कोरिन्थीको अध्यायले बुझ्थ्यो। कोरिन्थीको अध्यायले किन बुझ्थ्यो भन्दा, मण्डलीले किन बुझ्थ्यो भन्दाखेरि त्यो कोरिन्थीको चर्चमा चाहिँ अथवा त्यो ठाउँमा चाहिँ ग्रिक गेम्सहरू हुन्थ्यो, इस्मेनियन गेम्सहरू भन्ने हुन्थ्यो, ओलम्पिक जस्तै हुन्थ्यो, प्रत्येक 2 वर्षमा एकचोटि हुन्थ्यो। अनि त्यो 2 वर्षमा एकचोटि हुँदाखेरि मान्छेहरू त्यो दगुर्ने, रेस्लिङ गर्ने विभिन्न कुराहरू त्यतिखेर गर्थे। सो त्यो कोरिन्थीको मण्डलीहरूलाई यतिखेर उनीहरूलाई थाहा छ, अब यो चाहिँ दगुर्नेहरू कस्तो हुन्छ, के हुन्छ भनेर त थाहा छ। सो पावलले यहाँनिर के भन्नुहुँदाखेरि, के तिमीहरूलाई थाहा छैन भनेर भन्दाखेरि उहाँले चाहिँ त्यो गेमलाई हेर, जुन त्यो इस्मेनियन गेम हुन्छ, त्यो ग्रिक गेम हुन्छ, त्यो गेमलाई सम्झ, कुद्ने गेमलाई सम्झ। त्यहाँनिर के भन्छ अरे, त्यसमा दगुर्नेहरू धेरै हुन्छन्, दगुर्नेहरू त धेरै हुन्छन्, पार्टिसिपेटहरू धेरै हुन्छन्, तर इनाम चाहिँ, ट्रोफी चाहिँ एउटाले मात्रै पाउँछ भनेर भन्नुहुँदैछ। त्यसको मतलब उहाँले के भन्नु भएको भन्दाखेरि चाहिँ, उहाँले चाहिँ अब एज अ उनीहरूलाई फिजिकली जुन म्याच हुन्थ्यो, जुन त्यो स्पोर्ट्स गेम हुन्थ्यो, त्यो हुन्छ, त्यो भइसके पछाडि मान्छेहरू एकअर्कामा कम्पिटिसन गर्छन्, एकअर्कामा मान्छेहरू चाहिँ कम्पिटिसन गर्छन् अनि एउटाले मात्रै प्राप्त गर्छ। त्यो तिमीहरूले बुझ, अनि त्यस पछाडि तिमीहरू इनाम प्राप्त गर्ने किसिमले, इनाम प्राप्त गर्ने किसिमले उहाँले भन्नुहुँदैछ। उहाँले बताउन चाहेको के भन्दाखेरि चाहिँ उहाँले कम्पेयर गरेर चाहिँ अब यो स्पोर्ट्स हुन्छ, यो स्पोर्ट्समा मान्छेहरू धेरैजना पार्टिसिपेट गर्छन्, पार्टिसिपेटमा उनीहरूले एउटाले जित्छन्, त्यो जित्ने मान्छे भएर, च्याम्पियन भएर, विजय खेलाडी भएर त्यो पाउने हिसाबले चाहिँ, त्यो पाउन सक्ने मानसिकताले चाहिँ, त्यो पाउन सक्ने एटिट्युडले चाहिँ, त्यो पाउन सक्ने सोचले चाहिँ तिमीहरू चाहिँ दौड भनेर भन्नुहुँदैछ। सो पावलले यहाँनिर के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ, यहाँनिर उहाँले प्रिटी मच हामी पनि आत्मिक यात्रामा छौँ। जसरी खेलाडीहरू रेसमा, स्पोर्ट्सको रेसमा, रनिङ रेसमा प्राप्त उनीहरू रेस गर्छन्, त्यस्तै हामी पनि, तपाईँ र म पनि, इच एन्ड एभ्री सबैजना पनि केमा छौँ? दौडमा छौँ। सबैले भन्नुहोस् त, रेसमा छौँ। हामी चाहिँ रेसमा छौँ, हामी आत्मिकी यात्रामा छौँ। त्यसको मतलब के? तपाईँ र मैले कम्पिटिसन गर्ने हो त एकअर्कामा? होइन। यहाँनिर पावलले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ, यहाँनिर कोही कोही बेला यो तपाईँले सरल पढ्दाखेरि के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ, यो चाहिँ अब क्रिस्चियनिटी चाहिँ अब रेसै हो भने जान्ने मान्छेहरूको, बुझ्ने मान्छेहरूको, एजुकेटेड मान्छेहरूको, एकदम मसल भएको मान्छेहरूको, ट्यालेन्टेड मान्छेहरूको मात्रै हो भन्ने बुझिन्छ। तर पावलले त्यस्तो भन्नु हुँदैछ नि। उहाँले के भन्नु हुँदैछ भन्दाखेरि चाहिँ हामी सबैजना यात्रामा छौँ, सबैजना आत्मिकी यात्रामा छौँ, आत्मिकी रेसमा छौँ। अनि तिमीहरू चाहिँ सबै, तिमीहरूको सोच चाहिँ च्याम्पियनको जस्तो, जित्ने मान्छे जस्तो सोच लिएर चाहिँ तिमीहरू चाहिँ दौडा भनेर भन्नुहुँदैछ। अब हामी प्रत्येकको इच एन्ड एभ्री यो रुममा जतिजना मान्छेहरू छ सबैजनाको आत्मिक यात्रा एउटै देखिन्छ? देखिँदैन। हामी जीवनको, उमेरको, परिवारको, हामी विभिन्न हिसाबले विभिन्न लेभलमा छौँ।
तर हामी सबैजना यात्रामा चाहिँ छौँ। सबैले भन्नुहोस् त, हामी सबैजना केमा छौँ? हामी यात्रामा चाहिँ छौँ। सो त्यो भएर हामीले कोसँग एगेन्स्टमा लड्ने त? हामी रेस आत्मिक यात्रामा छौँ, आत्मिक रेसमा छौँ, तर कसको विरुद्धमा लड्ने त? अब हामीले रेस खेलाडीहरू देख्ने भने चार पाँचजना, अघि हामीले भिडियोमा हेरेको चार पाँचजना हुन्छ, उनीहरू एकअर्कासँग एगेन्स्टमा रेस गरिरहेको हुन्छ। तर तपाईँ र म चाहिँ कसको एगेन्स्टमा रेस गर्ने त? तपाईँ र म कसको एगेन्स्टमा रेस गर्ने भन्दाखेरि चाहिँ हामी आफ्नै एगेन्स्टमा छौँ। तपाईँ कसैको विरुद्धमा हुनुहुँदैन, तपाईँ आफ्नै, you fighting against yourself, तपाईँको पापको विरुद्धमा, अनि यसै गरेर शरीरको अभिलाषा, टेम्पटेसन, परीक्षाहरू अनि यो संसारको तरिका रीतिहरूको तपाईँ विरुद्धमा हुनुहुन्छ। फेरि पनि भन्छु, तपाईँ आत्मिकी युद्ध अथवा आत्मिकी यात्रामा हुनुहुन्छ, ब्याटलमा हुनुहुन्छ, तर तपाईँ कुनै विश्वासीको अथवा कसैको एगेन्स्टमा होइन, विपरीतमा होइन, तर आफ्नै तपाईँ विपरीतमा हुनुहुन्छ, आफ्नै। त्यसको मतलब के हो भन्दाखेरि तपाईँले क्रिस्चियन जीवन सुरु गर्दाखेरि यहाँनिर सुरु गर्नुभयो, तपाईँले ख्रीष्ट येशूलाई धेरैजनाले जान्नु हुँदैन थियो, तपाईँको विगतको तपाईँको स्टोरीहरू छ, तपाईँ कस्तो व्यक्ति हुनुहुन्थ्यो, रक्सी खाने मान्छे हुनुहुन्थ्यो, रिस्सा हुनुहुन्थ्यो, परमेश्वर बाइबल त्यति बुझ्नु भएको थिएन, अल्छे मान्छे हुनुहुन्थ्यो, कस्तो मान्छे हुनुहुन्थ्यो। तर अब तपाईँ ख्रिस्टमा लागिसके पछाडि चाहिँ अब तपाईँ नयाँ हुनुहुन्छ। सर्वप्रथम पवित्र आत्माले काम गरेर तपाईँलाई परमेश्वरले उहाँको छोराछोरी बनाउनु भएको छ। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। सबैले भन्नुहोस् त, नयाँ सृष्टि हुनुहुन्छ। अब तपाईँ यहाँदेखि तपाईँ अगाडि बढिसके पछाडि तपाईँ यहीँको यहीँ बस्ने होइन। हामीलाई येशू जस्तै हुनको निम्ति, हामी आत्मिक यात्रामा हामी बढ्नको निम्ति हो। दिनौँ दिनौँ हाम्रो प्रयास चाहिँ हिजोभन्दा आज धेरै येशूलाई चिन्नु, हिजोभन्दा धेरै आज येशूको नजिक जानु हाम्रो यात्रा हो। हामी जहाँको तहीँ रहनको निम्ति येशूले हामीलाई बनाउनु भएको हो? होइन, होइन। दिनौँ हामी येशूको नजिक, त्यही भएर हामीले गीत गाउँछौँ, तिम्रो नजिक हृदयभित्र गीत गाउँछौँ, सब थोक दिन्छु। हामी त्यस्तो गीत गाउँछौँ, उहाँसँग घनिष्ठता हुने हामीले गीत गाउँछौँ। हामी एकै ठाउँमा रहनको निम्ति बनाउनु भएको होइन। त्यही भएर हामी चाहिँ के गर्छौँ भन्दाखेरि दौडमा हामी आत्मिक यात्रामा लड्ने बेलामा के गर्छौँ भन्दाखेरि चाहिँ अल्छेपनाले, पापमय स्वभावले, ख्रिस्टलाई हामीले प्रभु अनि मुक्तिदाता भनिकन हामीले उहाँलाई स्वीकार गर्छौँ। पापसँगको हाम्रो सम्बन्ध नयाँ हुन्छ। पापले हामीलाई टोटली त्यसको अन्डरमा राख्दैन, तर हामी त्यसको परीक्षामा नभइकन एकदम नयाँ भएर जाने हो त। हामी बेला बेला विभिन्न कुरामा हामी फस्दै जान्छौँ अनि त्यो कुरालाई नो भन्न कति ईर्ष्या आउँछ, कति रिस आउँछ, कति समस्याहरू आउँछ, कति अभावको कुरा आउँछ, शङ्काहरू आउँछ, जीवनको परिस्थितिले कहिले काहीँ कहाँ पुऱ्याइदिन्छ, परमेश्वरसँगको सम्बन्ध के परमेश्वर पनि हुनुहुन्छ के, कस्तो हुनुहुन्छ भन्ने जस्तो इत्यादि कुरा आउँछ। त्यो कुराहरूमा सङ्घर्ष गर्छ, त्यो कुराहरूमा एगेन्स्टमा लडाइँ गर्दै चाहिँ हामी चाहिँ अगाडि बढ्नु हो, येशू जस्तो हुनु हो। अनि त्यसको निम्ति चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ यो आत्मिक यात्रामा तपाईँ कुनै विश्वासीसँग प्रतिस्पर्धामा होइन, तर तपाईँ चाहिँ तपाईँकै विरुद्धमा, तपाईँको पापमय स्वभाव, तपाईँको यो संसारको तरिका, हरेक कुरामा तपाईँ एगेन्स्टमा लडाइँमा हुनुहुन्छ। सबैले बुझ्नुभयो? यो हामीले बुझ्नुपर्छ। अनि हामीले यो बुझ्नुपर्छ एउटा कुरा चाहिँ सबैजनाले पहिला बुझ्नुहोस्, हामी चाहिँ दौडमा छौँ अनि दौडमा एकअर्कासँग होइन, तपाईँ आफैसँग हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँ दौडमा दौड्दाखेरि यो दौड आत्मिक दौड चाहिँ तपाईँ एक्लै दौडिने खालको पनि होइन, तपाईँलाई मण्डली अथवा तपाईँलाई समाज चाहिन्छ। बाइबलले भन्छ हिब्रूको अध्यायले, तिमीहरू चाहिँ सबै अल्झाउने पापहरूलाई पन्छाएर अगाडि बढ भन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एक्लै छैनौँ, तपाईँ र मभन्दा अगाडि नै दौडिने, अगाडि नै हिँड्ने सन्तहरूले चाहिँ हामीलाई घेरिरहेको छ भनेर भन्छ एउटा कुरो। अनि अर्को कुरो तपाईँलाई थाहा छ, तपाईँ र मेरो सेभियर उद्धारकर्ता पनि तपाईँ र मसँग हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ you can do it, you can do it. हाम्रो कोच हुनुहुन्छ, उहाँले हामीलाई चियर गर्नुहुन्छ। जसरी देख्नुभयो त्यो खेलाडीहरूलाई कोच गरिरहेको थियो, कोचले अगाडिबाट मान्छेहरूले पुरा ताली बजाइरहेको थियो, तिमी कुद्न सक्छौ, कुद, यस यस। अब म त्यो मान्छेहरूलाई चिन्दिनँ पनि, म युएसएकै भएको कारणले गर्दाखेरि त्यो मान्छेलाई तिनीहरू कहाँ छ कहाँ छ, म यहीँ बसेर ताली बजाइरहेको थिएँ, यहीँ टिभीबाट हेर्दै कुद कुद भनेर म उयो गरिरहेको थिएँ। टिया टोमीले कतिखेर उसले 5 मिनटमा त्यो वर्कआउटहरू कतिवटा कुराहरू सिद्ध्याउनु पर्थ्यो, उसले सिद्ध्याएन, नसिद्ध्याउँदाखेरि मलाई नि कस्तो मन दुखेर मन दुखिरहेको थियो मेरो श्रीमानले हेरेर, तिमी चाहिँ चिन्नु नजान्नु कहाँको कहाँको मान्छे किन उयो गरेको भनिरहेको थिएँ। तर त्यो हेर्दाखेरि त्यो मतलब म उसलाई चियर गरेर आएको थिएँ, म उसलाई सहायता गरेर आएको थिएँ। त्यस्तै तपाईँ र म आत्मिक यात्रामा तपाईँ र म जाँदाखेरि तपाईँ र म एक्लै छैनौँ। सर्वप्रथम पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ। एउटा कुरो यो बुझ्नुहोस्। अनि हाम्रो उद्धारकर्ताले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मसँगै रहेर चियर गर्नुहुन्छ, चियर गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ अगाडि बढ, अगाडि बढ। हामी थाकेको बेलामा, हामीलाई चिन्ता भएको बेलामा, तपाईँलाई थाहा छ कतिवटा समयमा तपाईँको डर तपाईँको छेउमा तपाईँको सुत्ने मान्छेलाई, तपाईँको श्रीमानलाई, तपाईँको बेस्ट फ्रेन्डलाई तपाईँले नबताउनु होला। तपाईँको चिन्ता तपाईँले कसैलाई नबताउनु होला। मनमै कहिलेकाहीँ यसले बुझ्दैन होला भनेर तपाईँले मनमै लुकाएर राख्नुहुन्छ नि, तर तपाईँ र मेरो उद्धारकर्ताले बुझ्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तिमी थाकेको छौ, मेरो जुवा ल्याऊ। तिमी कमजोर छौ, म तँलाई शक्ति दिन्छु। अगाडि बढ, अगाडि बढ, अगाडि बढ, अगाडि बढ भनेर हामीलाई हाम्रो उद्धारकर्तालाई त्यसरी हामीलाई उद्धार गर्नु, पुस गर्नुहुन्छ। अनि अर्को कुरा पनि तपाईँले बुझ्नुहोस् है, यो कुरा अत्यन्तै इम्पोर्टेन्ट छ। हामी क्रिस्चियन जीवनमा तपाईँ र म जहीँको त्यहीँ बस्दैनौँ, जहीँको त्यहीँ बस्दैनौँ। मतलब तपाईँ र म क्रिस्टको सम्बन्धमा सोच्दो होलाौँ कि ओके, मैले उहाँलाई खोजिनँ, बाइबल पढिनँ, म प्रार्थना गरिनँ, म घटेर त जाँदिनँ होला नि त, म जहीँको त्यहीँ हुन्छु होला भनेर तपाईँले सोच्छौँ। तपाईँ र म क्रिस्चियन लाइफमा जहीँको त्यहीँ बस्दैनौँ। किन त हामी पछाडि जान्छौँ, किन त हामी अगाडि जान्छौँ। फेरि पनि भन्छु, हाम्रो क्रिस्चियन यात्रामा हामीले परमेश्वरलाई खोजेनौँ भने पवित्र आत्माले हामीमा काम गरेर हामीलाई शुद्ध गराउनुहुन्छ। शुद्धिकरणमा अथवा सेन्टिफिकेसनमा के छ भन्दाखेरि चाहिँ तपाईँको पनि काम छ, तपाईँले नै काम गर्नुपर्छ। शुद्धिकरणमा, सेन्टिफिकेसनमा पवित्र आत्माले काम गर्नुहुन्छ, तर तपाईँको पनि जिम्मेवारी छ। अनि त्यो जिम्मेवारीमा तपाईँ अल्छे भएर बस्नु भएर तपाईँ अगाडि बढ्नु भएन भने नि तपाईँ किन तर पछाडि जानुहुन्छ, तपाईँ अगाडि त्यहीँको त्यहीँ बस्नु हुँदैन। तपाईँको थाहा छ बुद्धि हराएर जान्छ। ट्यालेन्टेड मान्छे नि बोधो हुन्छ। त्यहाँ मैले सकर खेलेको, म दिनभरि नै कुद्नु सक्थेँ, 3 माइल कुद्दाखेरि मेरो छाती झन्डै फुटेन। ट्यालेन्ट पनि हराएर जान्छ। यदि हामीले खुकुरी पनि चलाएन भने के हुन्छ? भुत्ते हुन्छ, सबै कुरो जान्छ। त्यही भएर हाम्रो आत्मिक यात्रामा पनि हाम्रो जिम्मेवारी हामीले राम्रोसँगले लिएनौँ भने हामी अगाडि बढ्नु सक्दैनौँ, हामी अगाडि बढ्नु सक्दैनौँ, हामी अगाडि बढ्नुपर्छ। सो यहाँनिर पावलले के भन्नुहुँदैछ? तिमीहरूको दिमाग चाहिँ, तिमीहरूको मानसिकता चाहिँ कस्तो होस्, तिमीहरूले चाहिँ त्यो इनाम पाउने हिसाबले अथवा इनाम पाउने जस्तै गरेर तिमीहरू चाहिँ अगाडि बढ भनेर भन्छ। त्यसको मतलब के भन्दाखेरि तपाईँ र मेरो दिमाग चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ च्याम्पियनको दिमाग हुनुपर्छ। मतलब तपाईँ र मेरो दिमाग चाहिँ जसरी खेलाडीहरूले उनीहरूले चाहिँ मैले जित्न सक्छु, म जित्छु भनेर जुन त्यो कन्फिडेन्ट हुन्छ त्यो तपाईँ र ममा हुनुपर्छ। त्यो कन्फिडेन्ट पनि तपाईँको जुन विश्वास पनि मानिसहरूमा, अरू कुरामा, तपाईँ आफूमा मात्र होइन, ख्रिस्टमा। मैले एउटा भिडियो हेर्दै थिएँ, एउटा चिया टोमीको भिडियो हेर्दै थिएँ, उसले डेडलिफ्ट गर्दै थियो। डेडलिफ्ट गर्दाखेरि उनीहरूले जस्तै 200, 300, 335 जतिसम्म उनीहरूले गर्छ। अनि त्यो 335 डेडलिफ्ट गर्नु भनेको चाहिँ म चाहिँ सक्दिनँ। 335 डेडलिफ्ट गर्नु भनेको चाहिँ त्यो चाहिँ साह्रै हो। अनि त्यो अवस्थामा त्यो केटीले के भन्यो भन्दाखेरि चाहिँ म चाहिँ यो डेडलिफ्ट गर्ने बेलामा मैले चाहिँ अलिकति पनि मनमा शङ्का राखेँ भने म सक्दिनँ, म सक्दिनँ भनेर मैले शङ्का राखेँ भने म सक्दै सक्दिनँ। मैले चाहिँ त्यहाँनिर गएर त्यो यसरी उचाल्ने बेलामा मैले सोच्नुपर्छ म गर्न सक्छु, म च्याम्पियन हुँ, सक्छु भनेर मैले सोच्नुपर्छ अनि म सक्छु। तपाईँले खेलाडी हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने I can do it, I can do it, I can do it, I can do it भनेर उनीहरूले आफू आफूसँग उनीहरूले भनिरहेको हुन्छ, म च्याम्पियनको। अनि कुद्नेमा पनि 100 मिटर रेसमा पनि तपाईँले देख्नुभयो भने खेलाडीहरू यसरी बस्छ, अनि बसेर यसरी हेर्दाखेरि उनीहरूको लाइन चाहिँ सिधै फिनिस लाइनमा हुन्छ, म सक्छु। तपाईँले देख्नुभयो भने त्यो अघिको सखिरी भन्ने 24 वर्षको केटीले देख्नुभयो, त्यो केटीले त्यो समाते पछाडि, त्यो हातमा त्यो रिले समाते पछाडि त्यो यति छिटो कुद्छ, यति छिटो कुद्छ, त्यो कतिजना मान्छेहरूलाई, 4जना मान्छेहरूलाई छोडेर त्यसले अगाडि पुग्यो। कुदे पछाडि त्यसको लाइन फिनिस लाइनमा पुग्ने बेलामा यसरी फर्केर हेर्छ, फर्केर हेर्ने बेला मैले तँलाई जितेँ, मैले तँलाई जितेँ भनेर त्यसले हेर्छ। सो त्यसको मतलब के भन्दाखेरि चाहिँ तपाईँ र म आत्मिक यात्रामा अगाडि बढ्दाखेरि चाहिँ तपाईँ र म चाहिँ च्याम्पियन हुँ, हामी चाहिँ विजयभन्दा विजय हौँ भनेर हामीले सोच्नुपर्छ। बाइबलले नै भन्छ, रोमीको 8:27 भन्छ, तपाईँ र म चाहिँ ख्रिस्ट येशूमा विजयभन्दा विजय हौँ। विजयहरूभन्दा पनि विजय भनेको के हो भनेर भन्दा तपाईँ र म अगाडि नै च्याम्पियन भइसकेको छौँ ख्रिस्टमा। तपाईँ र मैले चाहिँ ख्रिस्टसँगको यात्रामा अथवा उहाँसँगको सम्बन्धमा अथवा उहाँको अनुग्रह पाउनको निम्ति केही पनि गर्नु पर्दैन। ख्रिस्टले हामीलाई उहाँको प्रेमले, उहाँको अनुग्रहले चुनिसक्नु भएको छ। हामीलाई पापमा विजय बनाएर हाम्रो सम्पूर्ण पापमा हामीलाई क्षमा गरेर हामीलाई उहाँको अनन्तको भागीदार हामीलाई बनाइसक्नु भएको छ। त्यो भएको कारणले गर्दा तपाईँ र म त पहिला नै विजयभन्दा विजय छौँ। यो संसारमा हुनुहुने भन्दा हामीमा हुनुहुने महान हुनुहुन्छ। अनि त्यो तपाईँ र म विजय छु। तपाईँ र मलाई केले पनि, कुनै पनि अभिलाषाहरूले, कुनै पनि पापले पनि, कुनै पनि कुराले तपाईँ र मलाई जित्न सक्दैन, किनभने तपाईँ र म अगाडि नै विजयी भइसकेका छौँ। हामीले ख्रिस्ट येशूमा हाम्रो जिम्मेवारीलाई असल तरिकाले बोकेर अगाडि बढ्यौँ भने हामीले गर्न नसक्ने केही पनि छैन। तपाईँ नराम्रो सोच सोच्नुहुन्छ, हारको सोच सोच्नुहुन्छ, डरको कुराहरू सोच्नुहुन्छ, एकदम जीवन लथालिङ्ग भएको के हो भन्ने कुरा, विभिन्न कुरा सोच्नुहुन्छ, त्यो सोचमा म जित्न सक्दिनँ होला, लु अब म चाहिँ हार खाइसकेँ होला भनेर त्यस्तो नराम्रो नमान्नुहुन्छ। तपाईँले ख्रिस्ट येशूमा त्यो सोचलाई पनि परिवर्तन गर्ने शक्ति तपाईँमा छ। तपाईँ विजयभन्दा विजय हुनुहुन्छ। त्यसको मतलब के भन्दाखेरि जुन त्यो सम्बन्ध छ नि, त्यो केले पनि लाँदैन। तपाईँले फेरि रोमी 8 उता पढ्नुभयो भने, 38देखि उता पढ्नुभयो भने के भन्छ, न दिनले, न रातले, न बिरामीले, न स्वर्गदूतले, न केले पनि, न उचाइले गराइले, केले पनि हामीलाई परमेश्वरबाट टाढा गर्न सक्दैन। तपाईँ विजयभन्दा विजय हुनुहुन्छ। भन्नुहोस् त, म विजयभन्दा विजय छु। यो खेलाडी मान्छेहरू सिर्फ उनीहरू त्यो क्षणिक भरको त्यो ट्रोफी पाउनको निम्ति अथवा इनाम पाउनको निम्ति, केही समयसम्म इनाम पाउनको निम्ति उनीहरू दौडिन्छन्। अहिले हाम्रो युएसले लगभग 42वटा गोल्ड ल्यायो, 20 समथिङ, अनि यसै गरेर 20 समथिङ सिल्भरहरू ल्यायो। अब जुन मान्छेहरूले त्यो गोल्डहरू सिल्भरहरू के के कमाएको छन् नि, अब त्यो मान्छेले फेरि कमाउन सक्दैन, अर्को वर्ष अर्कै आउँछ, अर्को वर्ष त्यही मान्छेलाई हामी चेयर गर्न थाल्छौँ। मतलब के भन्दाखेरि यो मान्छेहरू उनीहरू च्याम्पियन, केही क्षणको लागि च्याम्पियन बनिनको निम्ति त्यसरी दौडिन्छन्, रेसमा यात्रामा दौडिन्छन्। प्रिय, तपाईँ र म त परमेश्वरसँग एकछिन भोलिको लागि मात्र होइन, त्यो च्याम्पियन हाम्रो स्ट्याटस ख्रिस्टमा केले पनि परिवर्तन गर्न सक्दैन। अनि त्यसमा ख्रिस्ट येशूले हामीलाई बोलाउनु भएको छ। अनि उहाँ हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। कति असल कुरा हुनुहोस् त। सो हामीले अगाडि बढ्दाखेरि आत्मिक जीवनमा, क्रिस्चियन लाइफमा तपाईँ अगाडि बढ्दाखेरि यो मानसिकताले बढ्नु भएको होस्, म ख्रिस्टमा विजयभन्दा विजय छु। कुनै पापसँग तपाईँ स्ट्रगल गरिरहनु भएको छ, कुनै कुरोहरूले तपाईँलाई पक्रिराखिरहेको छन्, त्यो कुरोले तपाईँलाई पक्रिराख्ने शक्ति छैन त्यसमा। किनभने जुन पवित्र आत्मा तपाईँमा हुनुहुन्छ, त्यो पवित्र आत्मा मृत्युलाई पनि जित्ने जुन त्यो आत्मा छ, त्यो तपाईँ र ममा छ, तपाईँ र ममा छ। स्ट्रगल गर्नु हुँदैछ भने रोमीको 6 अध्याय पढ्नुहोस्, रोमीको 6 अध्याय पढ्नुहोस्। सो तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँ आफ्नै विरुद्धमा हुनुहुन्छ, एउटा कुरा बुझ्नुहोस्। अनि अर्को कुरा के बुझ्नुहोस् भने तपाईँ र म त्यो कुराहरूमा लड्नको निम्ति पनि तपाईँ र म चाहिँ च्याम्पियन मान्छेहरूले ख्रिस्टमा म विजयभन्दा विजय छु, त्यो मान्छेले अगाडि बढ्नुहोस्। बुझ्नु, अर्को कुरा के गर्नुहोस् भन्दाखेरि तपाईँ क्रिस्चियन जीवनमा तपाईँ अगाडि बढ्दाखेरि, तपाईँ च्याम्पियन मान्छेले अगाडि बढ्दाखेरि के पनि बुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ च्याम्पियन हौँ भने च्याम्पियन जस्तै परीक्षण पनि गर्नुपर्छ, ट्रेन पनि गर्नुपर्छ। मतलब इक्जाम्पल दिन्छु, एउटा रेस्लर थियो होइन, त्यो रेस्लर मान्छेले चाहिँ आएर कोचलाई के भन्यो भन्दाखेरि, कोच सर म ट्रेनिङ पनि गरिरहेको छु, के रक्सी खाँदा चुरोट खाँदा हुँदैन मैले अलिअलि भन्दै सोधेछ। अनि कोचले के भनेछ भन्दाखेरि हुन्छ खाऊ न गर न, तर तिमी जित्न चाहिँ सक्दैनौ यो गेम भन्दै भनेछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि च्याम्पियनहरूले उनीहरूको जुन फोकस हुन्छ, जुन लगातार उनीहरूले गरिरहेको हुन्छन्, अनि त्यो कुरो चाहिँ खेलाडीमा हुन्छ, खेलाडीमा हुन्छ। म जस्तै मैले एउटा कुरो के पनि सिकेँ भन्दाखेरि ओटिएसमा हुँदाखेरि, अफिसर ट्रेनिङ स्कुलमा हुँदाखेरि कुद्ने बेलामा हामीले एउटा बिहान कुद्नुपर्ने थियो, लगभग 6-7 माइल चाहिँ कुद्नुपर्ने थियो। अनि रेस थियो एज अ टिम, 16जना जति मान्छेहरू थियो। अनि 16जना मान्छेहरूले हामीले चाहिँ त्यो अरू 7-8वटा टिम छ, एज अ टिम कुदेर चाहिँ हामीले जित्ने, फर्स्टमा आउने भनेर हामीले सोचेको थियौँ। अनि उनी सबैजनाले के भन्दा भन्दाखेरि चाहिँ रेस हुनुभन्दा एक दिन अगाडि चाहिँ सबैजना पानी धेरै खाऊ है भनेर भने, पानी धेरै खाइयो। अनि बिहान के भन्यो भन्दाखेरि चाहिँ 6 बजीतिर खाजा खाने बेला भएको थियो, सबैजना खानेकुरा कम्ती खानु, मेबी एउटा कोला खानु भइहाल्छ, किनभने 7 बजी कुद्नुपर्छ, अनि कुद्ने बेलामा भुँडी फुल भएर कुदेको बेलामा गाह्रो हुन्छ भनेर भने होइन। मैले चाहिँ कोला खाएको भुँडी भरिएन। अनि मैले के सोचेँ भन्दाखेरि चाहिँ म चाहिँ नखाइकन चाहिँ केही पनि गर्न सक्दिनँ, खानै पर्छ भनेर सोचेँ। मैले त्यहाँदेखि 2टा अन्डा खाएँ, अलिकति ओटमिल खाएँ, अनि त्यहाँदेखि दही खाएँ, मेरो भुँडी ठस्स भर्यो। अनि म कुद्नु गएको, 2 माइल कुदिसक्ने बित्तिकै सबै निक्लिन खोजेर आमामा उल्टी आउनु खोजेर सबै छातीमा आएर कस्तो साह्रो परेर मुस्किलले रनिङ गर्न सकेँ, मुस्किलले। खेलाडीहरूले कतिवटा कुराहरू खाँदैन, उनीहरूले जुन खानु भनेको हुन्छ नि, जस्तै कतिजना मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कतिजना मान्छेहरू जिम जान्छ अनि त्यहाँदेखि घरमा आएर चाहिँ यस्तो खानेकुरा खान्छ। उनीहरूले के भन्छ भने म त जिम गएकै छु, जिममा गएको भएर के भएर जिमले काम गरिरहेको छ भनेर डाइटिङको त केही कुरा छैन, खाएको छ खाएको छ। कोही मान्छे त्यस्तो हुन्छ नि, कोही मान्छे यस्तो हुन्छ, त्यो मान्छे जिम जान्छ अनि घरमा आएर के भन्छ भन्दाखेरि ओके म जिम गएको छु, मैले मेरो जिम एफेक्टिभ बनाउनको निम्ति मैले खानेकुरा पनि राम्रो खानुपर्छ। अनि उनीहरू डिसिप्लिन हुन्छ, डिसिप्लिन हुन्छ। सो त्यो मान्छेहरू चाहिँ एकदम डिसिप्लिन हुन्छ। सो पावलले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू र म चाहिँ जसरी पावलले के भन्नुहुन्छ अरे जसरी खेलाडीहरू चाहिँ उनीहरूमा आत्मा स्वयं भनेको सेल्फ कन्ट्रोल हुन्छ, त्यसरी नै तपाईँ र ममा पनि सेल्फ कन्ट्रोल हुनुपर्छ। आत्मा स्वयं भनेर भन्छ नेपालीमा, कतिजनालाई आत्मा स्वयं भनेको बुझ्दैन, तर सेल्फ कन्ट्रोल भन्यो भने बुझ्छ। सो त्यसको मतलब के भन्दाखेरि तपाईँ र मैले चाहिँ कतिवटा नराम्रो कुराहरूलाई नो भन्न सक्नुपर्छ। सबैले भन्नुहोस् त, नराम्रो कुराहरू हामीले के भन्न सक्नुपर्छ अरे? फेरि भन्नुहोस् त, नराम्रो कुराहरूलाई हामीले के भन्न सक्नुपर्छ? अभिलाषामा पर्ने कुराहरूलाई हामीलाई के भन्न सक्नुपर्छ? अल्छीपनाको कुराहरूलाई हामीले के भन्न सक्नुपर्छ? झगडाको कुराहरूलाई हामीले के भन्न सक्नुपर्छ? त्यो गर्न सक्नुपर्छ हामी आत्मिक जीवनमा विजय हुनु छ भने। कोही कोही बेला नि तपाईँले याद गर्नुभएको छ, तपाईँले बिहान उठेर अब प्रार्थना गर्नुको निम्ति, बाइबल पढ्नुको निम्ति तपाईँ बस्नुभयो र फोन निकाल्नुभयो, फोन निकालेर तपाईँले हेर्नुभयो, तपाईँले फोन त्यो फेसबुकको, टिकटकको, इन्स्टाग्रामको के के, स्न्यापच्याटको के के भिडियोहरू नि तपाईँले 3-4 घन्टा राम्ररी हेर्न सक्नुहुन्छ, त समय गएको थाहै पाउँदैन, हो किन भन्नुहोस् त? तर तपाईँले 2 मिनट बाइबल पढ्नु थाल्नुभयो भने तल के भएर आउँछ? हाई हाई काटेर निन्द्रा लाएर चटपटीको के के कुरा आउनु थाल्छ, कसको कुरा के के कुरा। किन भन्दाखेरि चाहिँ जब हामीले शरीरलाई, जब आत्माले चाहिँ कुरा के आत्मिक कुरामा हामी जित्छौँ, जब शरीर चाहिँ हामी लगाममा लाउँछौँ, जब सेल्फ कन्ट्रोलमा लाउँछौँ, शरीरले के गर्छ? रेजिस्ट गर्छ, तिरस्कार गर्छ, मान्दैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई अल्छी लाग्ने कुराहरू आत्मिक कुरामा चर्च आउँदा पनि, चर्च आउने बेलामा नि कोही बेला चर्च आउनु समयमा चर्च जानु पर्यो, चर्च आउनु जानु भनेर जब सोच्छ नि के के कुराहरू आइरहेको हुन्छ। जब हामी आत्मिक कुरामा चाहिँ अगाडि बढ्छौँ, शरीरले विरोध गर्छ, शरीरले नो भन्छ। दिने कुरामा परमेश्वरको राज्यको निम्ति अब हामी दिनुपर्छ भनेर पैसा दिनु आँटेको हुन्छौँ, 50वटा कुरा जति ध्यानमा आउँछ, दिनु हुँदैन भन्ने खालको मनमा त्यो हालिदिन्छ। जब हामी शरीरलाई हामी आत्मसंयम सेल्फ कन्ट्रोलमा डिनाइ गरेर आत्मिक कुरालाई यस भन्छौँ, तब शरीरले रेजिस्ट गर्छ। तपाईँले देख्नुहुन्छ कुनै न कुनै कुरामा अल्छीपना लाग्ने, बिजीपना लाग्ने, एकदम नराम्रो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। इभन श्रीमान श्रीमतीमा पनि झगडा भएको बेलामा श्रीमान श्रीमान एक होस् भन्ने परमेश्वरको इच्छा हो, मिलेर बस। कोही कोही बेला झगडा हुन्छ, झगडा भएको बेलामा सरी भन्ने अथवा त्यो मिल्ने बेलामा नि त्यो इगोहरूको कुराहरू के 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 कुराहरू अगाडि आएर मिल्नै दिँदैन, किनभने शरीरको कुराले चाहिँ विरोध गर्छ। जब आत्मिक कुरालाई हामी यस भन्छौँ, शरीरको कुराले विरोध गर्छ। तर यहाँ पौलले भन्नुहुन्छ चारमा के भन्दाखेरि मैले कठोरसित मेरो शरीरलाई म स्लेभ बनाउँछु भनेर भन्नुहुँदैछ, सताउँछु भनेर भन्नुहुँदैछ। हामीले कोही कोही बेला नो भनेर फर्स्टमा एकदम गाह्रो पर्छ। कतिजनाको स्टोरी सायद गवाईमा थाहा होला, चुरोट खाने कसैको बानी थियो भने चुरोट खान छोड्नुहोस् त, कति महिना कति साह्रो पर्छ, खैनी खाने मान्छेलाई कति साह्रो पर्छ, शरीरले विरोध गर्छ नि, त्यतिखेर शरीर सतिरहेको हुन्छ। त्यो सब सतिरहेको नि शब्द छ, बुझ्नुभयो नि होइन? शरीर पीडामा हुन्छ, शरीरले विरोध गरिरहेको हुन्छ।
विरोध गरिरहेको हुन्छ। त्यस्तो हुन्छ जब हामी आत्मालाई हामीले यस भन्छ। अनि जिममा पनि जाँदाखेरि एउटा कुरा सुन्नु भएको होला, एथलेटहरूमा विभिन्न यो कुराहरू पनि छ। के कुराहरू छ भन्दाखेरि चाहिँ नो पेन नो गेन भनेर भन्छ। भन्नुहोस् त सबैजनाले, नो पेन नो गेन। मलाई नि सबैभन्दा मन नपर्ने वर्कआउट के भन्दाखेरि चाहिँ लेग वर्कआउट हो। जिममा गएको बेलामा त्यो खुट्टालाई कसरत गर्ने हुन्छ नि, मलाई साह्रै मन पर्दैन त्यो, साह्रै साह्रै दुख्छ। सो त्यसको मतलब के भन्दाखेरि चाहिँ जब मेरो शरीरमा दुखिरहेको हुन्छ, मेरो शरीर दह्रो पनि भइरहेको हुन्छ। अनि तपाईँ र मैले चाहिँ जब आत्मिक कुरालाई यस भनेर तपाईँ र मेरो शरीरले विरोध गरिरहेको छ, तपाईँको शरीरलाई हामीले लगाममा लगाइरहेको हुन्छौँ, त्यतिखेर के हुन्छ भन्दाखेरि आत्मिक कुरा हाम्रो दह्रो पनि भइरहेको हुन्छ। आत्मिक यात्रामा क्रिस्चियन लाइफ विजयभन्दा विजय एकदम सक्सेसफुल बनाउनु छ भने तपाईँ र मैले आत्मिकी कुरालाई, चर्चमा आउने कुरालाई, परमेश्वरसँगको सम्बन्धको कुरालाई, प्रार्थना गर्ने कुरालाई, दिने कुरालाई चाहिँ नि आत्मिक हाम्रो कहिलेकाहीँ शरीरले विरोध गरे तापनि, शरीरले एकदम लोजिकल नलागे तापनि हामीले चाहिँ आत्मिक कुरालाई यस चाहिँ भन्नुपर्छ। अनि कहिलेकाहीँ नमिठो लाग्छ, कहिलेकाहीँ कहीँ दुख्छ, तर त्यो चाहिँ हामीले आत्मिक कुरालाई यस भनेको र शरीरलाई हामीले के गरेको, स्लेबमा राखेको। बुझ्नुभयो कि? कतिजनालाई महसुस गर्नुभएको छ होला। सो पावलको लागि एउटै कुरो धेरै इम्पोर्टेन्ट थियो। त्यो के कुरा इम्पोर्टेन्ट थियो भन्दाखेरि चाहिँ अरूलाई यीशुको बारेमा सुनाउनु, यीशुको सेवा गर्नु अनि अरूलाई चेला बनाउनु चाहिँ पावलको धेरै इच्छा थियो। अनि त्यो अवस्थामा के भन्दाखेरि म चाहिँ एकदम हावामा मुक्का हाने चाहिँ, मतलब क्रिस्चियन भएर पनि यसो म क्रिस्चियन हुँ भनेर बाहिर त्यो देखाउनको निम्ति मात्रै, शब्दले मात्रै त्यो गर्दिनँ, तर म चाहिँ एकदम च्याम्पियन जस्तै शरीरलाई एकदम तालिममा लिएर एकदम क्राउडमा यसरी प्रिचिङ नगरे तापनि म एक्लै हुँदाखेरि परमेश्वरसँगको सम्बन्धमा म दह्रो भएर म अगाडि क्राउडमा जान्छु भनेर पावलले भन्नुहुँदैछ। अर्को कुरा पनि के भन्दाखेरि मैले यो क्रसफिट गेम हेर्दाखेरि नि एउटा कुरा साह्रै भन्दै थियो त्यो मान्छेले, एङ्करले, उद्घोषकले के भन्दै थियो भन्दाखेरि चाहिँ दौडिने, बोक्ने, रनिङ गर्ने, स्विमिङ गर्ने हरेक कुरा गरे। त्यो हरेक कुरामा गर्दाखेरि उनले कुरा गर्दाखेरि उसले के भन्दाखेरि they trust that training भन्दै थियो। त्यसको मतलब उनीहरूले फर्स्टचोटि आएर त्यहाँनिर आएर उनीहरूले एकचोटि मात्रै गरेको होइन, उनीहरूले हजारचोटि प्र्याक्टिस गरेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरूले एकचोटि मजाले गर्ने प्रयास गर्दैछ। त्यस्तै तपाईँ र मेरो आत्मिक जीवनमा पनि तपाईँ र म एकदम प्रार्थनाको यो त अटोमेटिकली हुँदैनौँ, प्रचार गर्ने एकदम फेमस प्रिचर पनि अटोमेटिकली हुँदैनौँ, तपाईँ र म भविष्यवाणी गर्ने पनि अटोमेटिकली हामी हुँदैन, अरूलाई छिट्टै फर्गिभ गर्ने कुराहरू, सुसमाचार सुनाउने कुराहरू अटोमेटिकली हुँदैन। हामीले प्र्याक्टिस गर्नुपर्छ, हजारचोटि प्र्याक्टिस गर्नुपर्छ। अनि जब प्र्याक्टिस गर्छौँ नि, प्र्याक्टिस गरिरहेको छ पऱ्यो, हामी दह्रो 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 हुँदै जान्छौँ। मैले यो तपाईँको माझमा किन बताइरहेको छु भन्दाखेरि म होम चर्च चाहिँ आत्मिक रूपमा साह्रै बलियो भएको देख्न चाहन्छु एउटा कुरो। अनि अर्को कुरो चाहिँ तपाईँले प्रार्थना गर्दाखेरि, तपाईँले सुसमाचार सुनाउँदाखेरि यो कोलम्बसको मान्छेहरू कतिजना मान्छेहरू छ जसले परमेश्वरलाई चिनेको छैन, जानेको छैन, त्यो आएको म देख्न चाहन्छु। तपाईँ आफै पनि प्रत्येक दिन प्रत्येक क्षण यीशुको नजिक गएर तपाईँ यीशु जस्तै भएको म देख्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि यो तपाईँको माझमा म बाँड्दैछु। पहिलो कुरो तपाईँ के हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँले यो बुझ्नुहोस्, तपाईँ दौडमा हुनुहुन्छ, तपाईँ एकअर्काको विरुद्धमा होइन। तपाईँ एकअर्काको विरुद्धमा हुनुभयो भने तपाईँ यीशु जस्तो कहिले पनि बन्नुहुन्न। तपाईँ आफ्नै विरुद्धमा हुनुहुन्छ। तपाईँ हिजो कस्तो हुनुहुन्थ्यो, हिजोभन्दा राम्रो व्यक्ति यीशु जस्तो आज बन्नु चाहनुहुँदैछ। अनि त्यो कसरी गर्नु हुन सक्नुहुन्छ, कसरी हुन सक्नुहुन्छ भन्दाखेरि तपाईँको दिमाग चाहिँ यो जान्नुपर्छ, तपाईँ क्रिस्टमा तपाईँ को हुनुहुन्छ, तपाईँ विजयभन्दा विजय हुनुहुन्छ। केले पनि तपाईँलाई पक्रेर राख्न सक्दैन। कुनै पनि पापहरू तपाईँभन्दा ठुलो छैन। पवित्र आत्माको शक्तिद्वारा तपाईँले विजय पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ त्यो पाप कुरालाई नो भन्ने, आत्मीय कुरामा अगाडि बढ्ने तपाईँको जिम्मेवारी छ। त्यो जिम्मेवारी चाहिँ तपाईँले खेलाडीले जसरी मेहनत गरेर, कसरत गरेर, सेल्फ डिलायनमा लगाएर उनीहरूले चाहिँ एकदम लगातार जिममा दुखे तापनि अगाडि बढ्छ, प्र्याक्टिसमा दुखे तापनि अगाडि बढ्छ, खानु मन लागि लागि पनि उनीहरूले खाँदैन कतिवटा कुराहरू, उनीहरूको हृदयमा कति फ्रस्ट्रेसन भए तापनि, डाउट भए तापनि उनीहरू स्टिल प्र्याक्टिसमा, स्टिल ट्रेनिङमा उनीहरू सो अप हुन्छ। त्यस्तै हामी आत्मिक कुरामा परमेश्वरको नजिक गएर आफू दह्रो हुने कुरामा हामी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ किन हो भनेर भन्दाखेरि चाहिँ खेलाडीहरूले चाहिँ क्षणिकभरको ट्रोफी पाउनको निम्ति उनीहरू अगाडि बढ्छ। यो रोमीको हाँसै उठ्दछ है यो चाहिँ सुन्नु चाहिँ। यो कोरिन्थीको अध्यायमा खेलाडीहरूले के पुरस्कार पाउँथ्यो भन्दाखेरि चाहिँ पत्ताले बनेको पुरस्कार पाउँथ्यो। धनियाँको, के के को पत्ताहरूले बनेको पुरस्कार पाउँथ्यो अनि उनीहरूले त्यो उनीहरूको क्राउन हुन्थ्यो। त्यो क्षणिक भरको लागि, यो संसारको लागि मात्र के हुने, ओइलाइ जाने उनीहरूले क्राउन चाहिँ उनीहरूले पाउँथ्यो। तर तपाईँ र म त क्षणिक भरको लागि मात्र होइन, अनन्तसम्म रहने अविनाशी मुकुट पाउनलाई हामी अगाडि बढिरहेको छौँ। जब हामी अन्तिममा, जब हामी न्यायको दिनमा ख्रीष्ट येशूसँग हामी भेट्दाखेरि अगाडि बढ्छौँ नि, ख्रीष्ट येशूले हामीलाई हेरेर भन्नुहुन्छ, गुड एन्ड फेथफुल चाइल्ड, मेरो विश्वास योग्य सेवक। त्यसो भनेर हामीलाई अङ्गमान बारेको कति खुसी हो। अनि यदि हामीले ख्रीष्ट येशूलाई राम्रोसँगले घनिष्ठसँगले यहाँनिर चिन्न सकेनौँ भने स्वर्गमा हामीले कतिवटा मिस गरेको भन्ने हामीलाई थाहा हुन्छ। सो अहिले नै यहाँनिर रहँदै हामी त्यो घनिष्ठपनामा उहाँसँग अहिले रहन सकौँ। अनि अर्को कुरा तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ मैले हार खानु हुँदैन। हाम्रो जीवनमा हार खाने कुराहरू धेरै हुन्छ, धेरै हुन्छ। तपाईँ भनेर भनि नसक्नुहोस् यसको विषयमा। हार खाने कुराहरू धेरै आउँछ। कोही बेला परमेश्वर साँच्चै नै तपाईँ हुनुहुन्छ के हो, खै विश्वास भन्छ भनेर अगाडि बढ्छौँ, प्रार्थना गर्छौँ, तपाईँ कहाँ हुनुहुन्छ? मेरो जीवनमा यति नराम्रो कुरा किन भइरहेको छ? म किन असल बन्न सकेको छुइनँ? मेरो मनमा यस्तो कस्तो धेरै हाम्रो हृदयमा कुराहरू आउँछ जसले हामीलाई हतोत्साहित बनाउँछ, शङ्का ल्याउँछ, जसले हामीलाई निराशापन ल्याउँछ अनि छिटै गिभअप गर्ने बनाउँछ। अनि त्यो अवस्थामा जसरी एउटा च्याम्पियनले गिभअप गर्दैन नि, हामीले पनि गिभअप गर्नु हुँदैन। त्यो अघिको केटी देख्नुभयो, सकिरी भन्ने केटीले 2020मा उसले ओलम्पिकमा प्रयास गरेको थिए। ओलम्पिक गर्न ऊ एक्सेप्ट पनि भएको थियो, तर ऊ त्यतिखेर I think 18 वर्ष, अहिले त्यतिखेर 20 वर्षको थियो, अहिले 24 वर्षको थियो भने त्यतिखेर 20 वर्षको थियो। 20 वर्षको उमेरको मान्छे त्यस्तै हुन्छ, उसले गएर मरुवाना खाइदिएछ, विड भन्छ, के भन्छ नेपालीबाट, गाँजा खाइदिएछ। गाँजा खाए पछाडि ओलम्पिकमा भाग लिनु पाएन। ऊ काबिल मान्छे पनि ओलम्पिकमा उसले भाग लिनु पाएन त गाँजा खाएर। तर यस पछाडि फेरि उसले यति यो 4 वर्ष उसले क्लिन गर्यो, राम्ररी गर्यो, अनि उसले एउटा सिल्भर जित्यो अनि एउटा गोल्ड जित्यो। हार खाएन उसले, उसले गल्ती गर्यो भनेर उसलाई थाहा छ, तर उसले हार खाएन। टिया टोमी देख्नुभयो अगाडि, अस्तिको वर्ष उसले पार्टिसिपेटै गरेन किनभने ऊ प्रेग्नेन्ट थियो। यो वर्ष नानी निकाल्ने बित्तिकै ट्रेनिङ गर्नु सुरु गर्यो जस्तो लाग्छ मलाई चाहिँ। ट्रेनिङ गर्नु सुरु गरेर उसले पार्टिसिपेट गर्यो, गोल्ड मेडल, ऊ त first fittest women in the world बन्यो, तर 7 चोटि हो यसपटक। तर यसपटक चाहिँ आफ्नो छोरी देख्नुभयो नि, 14 महिनाको टाउको उस घाँटीमा राखेर यसो गरेको, मै छक्क परेको। सो खेलाडीहरू के भन्दाखेरि उनीहरू कहिलेकाहीँ उनीहरू गिर्छन् आफ्नै चोइसले, विभिन्न कुराले उनीहरू जीवनमा के के परेर उनीहरू गिर्छन्। तर सक्षम मान्छे जो भन्छ, जो गिरे तापनि हार खाँदैन, अगाडि बढ्छ। म अनेस्टली भनौँ, अनेस्टली भन्दाखेरि क्रिस्चियन लाइफ सबैभन्दा गाह्रो लाइफ हो। किन भनेर भन्दाखेरि चाहिँ, किन भन्दाखेरि हाम्रो जीवनमा कतिवटा कुराहरू आउँछ, त्यो कुराहरूलाई, पापको कुराहरूलाई, प्रभु मैले गल्ती गरेँ, दाउदले जस्तै परमेश्वरमा गएर प्रभु मैले गल्ती गरेँ मलाई क्षमा गर्नुहोस् भनेर पश्चाताप लिएर अगाडि बढ्नु। शङ्काको कुराहरूलाई कतिजना अनविश्वासी ल्याएर तेरो परमेश्वर खोइ, तेरो जीवनमा यस्तो भइरहेको छ, तेरो यस्तो कुरा खोइ, उस्तो कुरा खोइ भनेर विभिन्न कुरो भन्छ। त्यो अवस्थामा पनि हामी एकदम डरो भएर अगाडि बढ्नुको निम्ति चाहिँ गाह्रो हुन्छ, कहिलेकाहीँ गाह्रो पर्छ। तर त्यो अवस्थामा पनि हामीले के भन्न सक्नुपर्छ भन्दाखेरि प्रभु म बुझ्दिनँ तर पनि म तपाईँमा अगाडि बढ्छु, तपाईँलाई म विश्वास गर्छु भन्न सक्नुपर्छ। अनि त्यो चाहिँ सजिलो तरिकाले आउँदैन, त्यो चाहिँ सजिलो तरिकाले गाह्रो हुन्छ त्यो कुरा गर्नको निम्ति चाहिँ। अनि त्यो बन्नको निम्ति चाहिँ हामी आत्मिक रूपमा दह्रो हुनुपर्छ। मैले फेसबुकमा हिजो जस्तै लेख्दै थिएँ, तपाईँ र मेरो जीवनमा आपद विपद र गाह्रो कुराहरू आउँदाखेरि त्यो कुरालाई सजिलोसँग सामना गर्नु छ भने तपाईँ र म विश्वासमा दह्रो हुनुपर्छ। यदि तपाईँ र मेरो विश्वास दह्रो छैन भने आपद विपद आउँदाखेरि हामीले परमेश्वरलाई छोडेर हिँड्छौँ, परमेश्वरलाई छोडेर हिँड्छौँ। त्यो कुरामा पनि गाह्रोपनमा, अप्ठ्यारोपनमा अगाडि बढ्नको निम्ति तपाईँको विश्वास दह्रो हुनुपर्छ। त्यसको निम्ति के तपाईँ च्याम्पियनले जस्तै आफूले आफूलाई तयार गर्न रेडी हुन तयार हुनुहुन्छ? अनि कहिलेकाहीँ चाहिँ के भन्दाखेरि तपाईँ दह्रो हुनुपर्छ, तपाईँले हार खानु हुँदैन। किनभने तपाईँले यो नयाँ पिँढीलाई तपाईँले देखाउनुपर्छ। यो कुरा अरू केही सुन्नु भएन भने ठिकै छ, तर यो कुरा बुझ्नुहोस् ल। कहिलेकाहीँ गाह्रो पर्दाखेरि झगडा पर्दाखेरि होस्, अभाव पर्दाखेरि होस्, बिरामी हुँदाखेरि होस्, के के कुरा हुँदाखेरि कुरा होस्, तपाईँ दह्रो हुनुपर्छ। तपाईँको विश्वास किन भन्दाखेरि तपाईँभन्दा पछाडिको जेनेरेसन, यो नयाँ पिँढीले तपाईँलाई हेरिरहेको छ। उनीहरू नि जीवनमा धेरै उनीहरूले यात्रा गरेको छैन, उनीहरूसँग धेरै एक्सपिरियन्स छैन, तर तपाईँसँग छ। अनि तपाईँलाई हेरिरहेको हुन्छ, अनि तपाईँले कसरी त्यसलाई रेस्पोन्ड गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ भनेर हेरिरहेको हुन्छ। अनि त्यो कुरालाई गर्दाखेरि उनीहरूलाई दह्रो बनाउँछ। सो कहिलेकाहीँ तपाईँले हार खानु हुँदैन। तपाईँले हार खानुभयो भने तपाईँभन्दा पुरानो जेनेरेसनले पनि हार खान्छ। तपाईँ विश्वासमा अगाडि बढ्नुपर्छ। कि तपाईँले जब विश्वासमा तपाईँले धेरै प्रचार गर्नु पर्दैन, तपाईँको विश्वासमा तपाईँ दह्रो भएर अगाडि बढिराख्नुहोस् न, कसैले तपाईँलाई अब्जर्भ गरिरहेको हुन्छ, उनीहरूको विश्वास त्यसै बित्थामा दह्रो हुन्छ। अस्ति म यहाँनिर आउँदाखेरि मैले उहाँ हजुरबाले नेपालमा सुसमाचार सुनाउनको निम्ति केही पैसा दिएको देखेँ। त्यो देखेर मलाई भित्रबाट कस्तो उत्साह लागेर आयो। अब म रियली इन्सपायर्ड। अब हजुरबाले म त बुढो भइसकेँ, म किन दिनु पर्यो, मेरो त अब रिटायर भएर चुप लाएर बस्ने काम चाहिँ मेरो काम छैन भनेर उहाँले मेरो भत्ता पाइरहेको छ, म अलिअलि यसमै खुसी छु भनेर उहाँले बस्न सक्नुहुन्थ्यो। तर उहाँले अभाव भए तापनि उहाँसँग जति छ त्यति उहाँले सुसमाचारको निम्ति नेपालमा पैसा पठाउनु भयो। त्यो देखेर म खुसी भएँ। तपाईँले गर्नुभएको एउटा कुरो नै नि, तपाईँले प्रचार नगर्नु होला, तर तपाईँ दह्रो रुनु भएर जुनखेर तपाईँ आज्ञाकारी भएर केही परमेश्वरको निम्ति गर्नुहुन्छ नि, कसैले हेरेर तपाईँको नयाँ पिँढीको विश्वासलाई तपाईँ दह्रो बनाउन चाहनुहुन्छ भने तपाईँ आफै हार नखानुहोस्, हार नखानुहोस्। बुढाबुढीको झगडा हुँदाखेरि पनि नि एकअर्कालाई इन्कार नगर्नुहोस्, त्यो सम्बन्धमा छिट्टै हार नखानुहोस्। एकअर्कालाई क्षमा गरेर परमेश्वरको इच्छा अनुसारको श्रीमान श्रीमती बनेर अगाडि बढ्नुहोस्। त्यतिखेर तपाईँको छोराछोरीले त्यो हेरेर नि उनीहरू उत्साहित भइरहेको हुन्छन्। मण्डलीमा तपाईँ कहिलेकाहीँ मनमुटाव भयो भने त्यतिखेर त्यो मण्डलीलाई छोडेर नजाने, छिट्टै गिभ अप नगर्नुहोस्, हार नखानुहोस्। जब तपाईँ त्यहाँ बस्नुहुन्छ अनि प्रभु तपाईँ के चाहनुहुन्छ, मेलमिलाप चाहनुहुन्छ भनेर आज्ञाकारी भएर तपाईँ अगाडि बढ्नुहोस् न। तपाईँदेखि पछाडिको जेनेरेसनले हेरेर उनीहरू चाहिँ इन्सपायर भएर अगाडि भइरहेको हुन्छ। त्यतिखेर हार नखानुहोस्। तपाईँको जीवनमा के के जिन्दगी के के पढ्दाखेरि तपाईँले बुझ्नुहुन्न। हाम्रो आमालाई 2017-18 मा क्यान्सर भएको थियो। त्यतिखेर क्यान्सर हुँदाखेरि हाम्रो आमा हस्पिटलमा जाँदाखेरि म चाहिँ 2018 मा कोलम्बसमा आइहाल्नु पऱ्यो नयाँ जबको कारणले गर्दाखेरि। कोलम्बसमा त्यतिखेर हाम्रो आमासँग म गफ गरेर मेरो मन टुटेको थियो। गफ गर्न जाँदाखेरि मेरो आमाको विश्वास यति दह्रो थियो, आमाले हार खानु भएन। त्यो देख्दा म आफै दह्रो भएँ। हार नखानुहोस्। तपाईँले नबुझ्दाखेरि, तपाईँ कमजोरमा हुँदाखेरि, तपाईँ अन्यलमा पर्दाखेरि हार नखानुहोस्। जब तपाईँले हार खानुहुन्न, तपाईँलाई देख्ने तपाईँको छोराछोरी, तपाईँको भाइहरू, तपाईँको बहिनीहरू, तपाईँको सानो फुच्चाफुच्ची मण्डलीमा तपाईँलाई हेरेर उनीहरू दह्रो भइरहेको हुन्छ। अनि उनीहरूको निम्ति पनि तपाईँ दह्रो हुन आवश्यक छ, तपाईँ च्याम्पियन हुन तपाईँ आवश्यक छ। सो आज म तपाईँलाई उत्साह गर्छु। म तपाईँलाई यो 5वटा कुराहरू बताएँ, 3-4वटा कुरा बताएँ, अन्तिममा यो कुरा बताउँछु। के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ चाहिँ अल्छे क्रिस्चियन नबन्नुहोस्। खेलाडी अल्छे हुन्छ? खेलाडी अल्छे भने जित्नु सक्छ? बाबाले भन्छ याकुब 4 अध्यायमा, तिमीहरू परमेश्वरको नजिक जाऊ अनि परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ भनेको छ नि त, होइन? अनि तपाईँ परमेश्वरको नजिकमा जानुको निम्ति पनि तपाईँले मेहनत गर्नुपर्छ, अलिकति तपाईँको जिम्मेवारी बोकेर तपाईँ अगाडि बढ्नुपर्छ। त्यसको निम्ति तपाईँ अल्छी हुनुभयो भने तपाईँ सक्नुहुन्छ? तिमीहरूको परमेश्वरलाई सारा हृदयले खोज अनि तिमीहरूले उहाँलाई भेटाउनेछ भनेर यर्मियाको अध्यायमा भनेको छ। त्यतिखेर तपाईँ अल्छे भएर बस्नुभयो भने तपाईँले परमेश्वरलाई सारा हृदयले खोजेको हुन्छ? त्यसको निम्ति तपाईँ अल्छे हुनु भएन। तपाईँलाई नि बिहान नि 5 मिनट परमेश्वरसँग समय बिताउनु, बाइबल पढ्नु, प्रार्थना गर्नु, समय निकाल्नुहोस्। म अल्छे क्रिस्चियन बन्दिनँ, म परमेश्वरसँग समय बिताउँछु भनेर निर्णय गर्नुहोस्। एउटा कुरो भने अर्को कुरो चाहिँ तपाईँले टेम्पटेसनलाई, परीक्षणहरूलाई नो भन्ने अहिलेदेखि नै प्रयास गर्नुहोस्। तपाईँको फेसबुकमा अचाहिँदो मान्छेहरूले तपाईँलाई मेसेज गर्छ, परीक्षामा पार्छ भने त्यो मान्छेलाई ब्लक गर्नुहोस्। No, you not gonna tempt me anymore. कतिवटा भिडियोहरू तपाईँले इन्स्टाग्राममा, फेसबुकमा हेर्दाखेरि तपाईँको मनमा अभिलाषाको कुराहरू, नराम्रो कुरा हालिदिन्छ भने त्यो मान्छेलाई पहिलादेखि ब्लक गर्नुहोस्। यो मान्छे no, you not gonna tempt me. खाने कुराहरू, कतिवटा नचाहिँदो कुराहरू म खान्न, किनभने यो कुराले परमेश्वरलाई महिमा ल्याउँदैन। यो कुरोले मलाई मेरो आत्मिक रूपमा अगाडि बढ्न निम्ति सहायता गर्दैन, त्यो भएर म नो भन्छु। त्यो कुरा गर्नुहोस् भने अर्को कुरो चाहिँ के भन्नु भन्दाखेरि आत्मिक कुरोलाई यस भन्न थाल्नुहोस् आजदेखि। यसको मतलब मण्डलीमा तपाईँ आउन सुरु गर्नुहोस्। तपाईँ मण्डलीमा आउनु भनेको नि पास्टरलाई खुसी बनाउनको लागि होइन। तपाईँ मण्डलीमा तपाईँको लागि आउनु हुँदैछ, पास्टरको लागि होइन। त्यो कुरा बुझ्नुहोस्। दिने कुरामा, सेवा गर्ने कुरामा नि तपाईँ सेवा गर्नको निम्ति जब लागि पर्नुहुन्छ नि, त्यति तपाईँ बलिदानको कुरा सिक्नुहुन्छ, त्यति तपाईँ येशू संसारमा किन आउनुभयो भन्ने कुरा सिक्नुहुन्छ, त्यति तपाईँ बढ्दै जानुहुन्छ। सो आज तपाईँ आफ्नो खुट्टामा अब उठ्नुहोस्। आज तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ निर्णय गर्नुहोस्। यो ढोकादेखि जानुभन्दा अगाडि निर्णय गर्नुहोस्। के निर्णय गर्नुहोस् भन्दाखेरि मेरो जिन्दगीमा म आजदेखि उता के कुरा चाहिँ नो भनौँ, के कुरालाई चाहिँ हटाउँ कि ताकि म परमेश्वरमा बढ्न सकौँ, अनि म के कुरालाई यस भनौँ ताकि म परमेश्वरमा अगाडि बढ्न सकौँ। सो उठ्नुहोस्। तपाईँले मुख खोलेर भन्नु भएन भने नि ठिकै छ, तर आँखा बन्द गरेर चाहिँ प्रभु म च्याम्पियन जस्तै भएर, एकदम दह्रो भएर म अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु। त्यसको निम्ति मेरो जीवनमा यो कुरो छ, यो पापलाई, यो कुरोलाई म हटाउन चाहन्छु, मलाई सहायता गर्नुहोस् भन्नुहोस्। अनि अर्को कुरा के भन्नुहोस् भन्दाखेरि प्रभु यो कुरालाई म यस भन्न चाहन्छु, बाइबल पढ्ने कुरालाई, धेरै प्रार्थना गर्ने कुरालाई यस भन्न चाहन्छु, त्यो कुरामा अगाडि बढ्न चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर तपाईँ आज निर्णय गर्नुहोस्। आज निर्णय नगरिकन चाहिँ नजानुहोस् है।